के कस्तो भयो, मूल मूल परियोजनाहरू के कस्ता सम्पन्न भए र यो सुरुवात हुँदै गरेको नयाँ आर्थिक वर्षमा कसरी परियोजनाहरू अगाडि बढ्दैछन् र उहाँको कार्यकालमा दुईटा कार्यकालमा गलकोटको मुहार कसरी फेरिनेवाला छ, उहाँले देखेको माइन्डमा बनाएको चित्र के छ, यसै गरी अलिकति राज्य पुनर्संरचना र नीतिगत सुधार के कस्तो आवश्यक छ, उहाँले भोगेका समस्याहरू के छन्, त्यसलाई यहाँहरूमा प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब, सन्चै हुनुहुन्छ?
हस् त, धन्यवाद सर, एकदम राम्रो।
अनि यति बेलाको राजधानी यात्रा के कति कारणले थियो, त्यहाँबाट कुरा सुरुवात गर्दै गरौँ न, के छ?
खासै कुनै टार्गेट त केही थिएन, तर पनि आर्थिक वर्षको अन्त्य भइसकेपछि
हजुर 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 हजुर
अब धेरै लामो समयसम्म काठमाडौँ नआएको अवस्था र यहाँ राजनीतिक नेतृत्वसँग पनि भेटघाट हुने अवसर मिल्छ र यिनै समसामयिक विषयलाई नै आधार बनाएर।
हजुर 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 हजुर। यसपालिको यो नीति तथा कार्यक्रम बजेटको विशेषता के रह्यो, त्यसका एक दुईवटा मूलभूत कुराहरू के रहे?
अहिले नीति र कार्यक्रमको बारेमा विशेष गरी हामीले अहिलेसम्म बजेट विनियोजन गर्दाखेरि प्राय सबै वडामा समानुपातिक किसिमले बजेट विनियोजन गर्ने एउटा हाम्रो प्रचलन थियो।
हजुर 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 हजुर
अहिले हामी अब त्यो अवस्थामा बजेट अत्यन्त न्यून आउँदै गयो र हामीले अहिले आधा वडालाई अहिले विनियोजन गरौँ, अलिक ठुला किसिमका योजना, र दोस्रो वर्ष बाँकी रहेकालाई योजना गर्ने भनेर हामीले 6वटा 11वटा वार्डमा 6वटा वार्डमा मात्र अलि ठुलो योजना भनौँ न, नगर स्तरबाट राखिने ठुलो नै योजना 6वटा वडामा मात्र हामी समझदारीका आधारमा अगाडि बढ्यौँ।
हजुर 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 हजुर
एउटा विशेषता। अर्को विशेषता हामीले स्वास्थ्यलाई विशेष गरी हामीले अघिल्लो बजेटमा पनि आधारभूत स्वास्थ्य सेवा गाउँमा प्राप्त गर्ने नागरिकको जुन मौलिक हक हो त्यसलाई व्यावहारिक रूपमा नै कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी स्वास्थ्य क्षेत्रमा विशेष चासो राखेर अगाडि बढेको अवस्था हो।
हजुर हजुर
त्यसै सन्दर्भमा हामीले नगर अस्पताल नगरपालिकाले नै स्थापना
हजुर ए हजुर हजुर
एउटा पाण्डवखानी भन्ने एरिया छ, त्यो रङ्गुवा भन्ने एरियामा पनि अलिकति जनजातिको समुदाय
हजुर
रहेको छ, त्यो ठाउँमा पनि हामीले बर्थिङ सेन्टर सुरु गऱ्यौँ विगतदेखि र जतिपय ठाउँमा आवश्यकता थियो बर्थिङ सेन्टर र हामी करिब करिब सबै ठाउँमा बर्थिङ सेन्टर पनि।
ए हजुर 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 हजुर। अब स्वास्थ्य उपकरण, औषधि र दरबन्दीहरूको चाहिँ अवस्था के हो?
अब स्वास्थ्य उपकरणको सम्बन्धमा हामीले जुन नगर अस्पतालको कन्सेप्ट ल्यायौँ, त्यसपछि हामीले त्यहाँ ल्याबलाई स्तरोन्नति गर्न लाग्यौँ।
हजुर हजुर हजुर
विशेष गरी हामीले अहिले EHB1AC, सुगरको टेस्ट, सोडियम, पोटासियम लगायतका अत्याधुनिक
हजुर हजुर हजुर।
ल्याबका अवस्था हामीले त्यहीँ सिर्जना गरेका छौँ।
यसपालि स्वास्थ्यको बजेट कति थियो मोटामोटी?
थाइराइड स्वास्थ्यको बजेट हामीले यसको मोटामोटी नगरपालिकाबाटै 1 करोड विनियोजित गरेका छौँ थप।
मोटामोटी। ए हजुर। अब हाम्रो सुरुमा अलिकति विषय मोडेर यहाँ जस्तो स्थानीय सरकारको नेतृत्व गर्ने आम होइन नेतृत्वहरूको पनि मर्का होला, पीडा होला, आफ्नै मर्म होला, अनि नीतिगत समस्या होलान्, व्यवहारिक समस्या होलान्, त्यस्तो कुरा सोध्यो भने यहाँको उत्तर के हुन्छ? आम यदि जनप्रतिनिधिहरूले नेतृत्वहरूले हेर्नु भएको छ भने यहाँले के भन्न चाहिँ सुनाउन चाहनुहुन्छ?
विशेष गरी जनप्रति जुन पहिलो वर्ष म निर्वाचित भएर आएँ 74 सालमा, तत्कालीन अवस्थामा हामीसँग जनशक्ति अत्यन्त न्यून थियो।
हजुर।
त्यो न्यून जनशक्ति हुँदाहुँदै हामीले विकास बजेट बढी खर्च गर्थ्यौँ हामीले पूर्वाधारको सेक्टरमा।
हजुर। हजुर।
जब समयकाल अगाडि बढ्दै गयो, हाम्रा खर्चका स्रोतहरू बढ्दै गए, तर आम्दानीका स्रोत यथास्थितिमै छन्।
हजुर। पहिला जनशक्ति कम थियो र धेरै बचाउ हुन्थ्यो, अहिले चाहिँ जनशक्ति नै धेरै भयो।
बचाउ हुन्थ्यो, जनशक्ति नै धेरै भयो र अन्य खर्चका स्रोतहरू पनि जस्तो सामाजिक विकासका पाटाहरू त्यहाँ अगाडि नयाँ नयाँ आए। स्वास्थ्यकै क्षेत्रमा हामीले पहिलो वर्ष जुन किसिमले हाम्रो त्यहाँ ध्यान आकर्षण भएको थिएन, होइन?
हजुर।
त्यसो हुँदाखेरि हामीले विकास बजेट भन्नाले पूर्वाधारको क्षेत्र लगाउँथ्यौँ, तर बिस्तारै बिस्तारै
भनेको प्रशासनिक र चालु खर्चले थिच्यो।
चालु खर्चले थिच्यो।
हजुर।
र हामीले बालमैत्री नगरपालिका घोषणा गर्ने कन्सेप्ट 77 सालमै ल्यायौँ। अहिले त सरकारले करिब करिब अनिवार्य जस्तो बनाएको छ, कति 81सम्ममा सबै स्थानीय तहले स्थानीय शासनयुक्त बालमैत्री नगरपालिका घोषणा गराउने जुन नीतिगत निर्णय नै गरेका छ, तर हामीले 77 सालमै त्यो कन्सेप्ट ल्याएर हामीलाई 3 वर्ष लाग्यो त्यसलाई त्यसका सूचकहरू पुरा गर्नको लागि।
हजुर।
39 सूचक थिए, पछि थपिएर 51 भए।
हजुर।
अब ती सूचक पनि व्यावहारिक रूपमा पुरा गर्नको लागि ठुलो स्रोतको आवश्यकता, तर हामीले साङ्केतिक रूपमा सबै कुरालाई टच गरेर 3 वर्षमा करिब 1.5-2 करोड एक्स्ट्रा स्रोत खर्च गरेर गत सालको ज्येष्ठ महिनामा हामीले स्थानीय शासनयुक्त
हजुर। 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 भन्न खोजेको यहाँले यस्तो हो, जस्तो सिलेबस भएका कारणले अब सिलेबसभन्दा बाहिर गएर पढाउन मिलेन, जसरी चाहिँ स्कुलहरूलाई कलेजहरूलाई जस्तै यहाँ पनि त्यो मापदण्डहरूभन्दा बाहिर जान मिलेन अनि त्यसले सङ्कुचित पारिदियो।
हजुर हजुर होइन, मापदण्डभन्दा बाहिर जान मिलेन, त्यो मापदण्ड पुरा गर्नको लागि अलि स्रोत बढी लाग्ने व्यावहारिक रूपमा।
मापदण्डहरू बेठिक त छैन नि?
मापदण्ड बेठिक छैनन्, एकदम एकुरेट छन्, तर त्यसलाई जुन हाम्रो भौगोलिक धरातल छ,
हजुर। हजुर। अब यहाँले अघिल्लो चाहिँ आफ्नो कार्यकाल अगाडि चुनावमा चाहिँ देखेको चित्र अनि त्यो अघिल्लो कार्यकालमा उहाँ काम गर्दाखेरि आफूले के कुरा हासिल गर्न सक्नु भएन अनि अघिल्लो कार्यकालको अनुभवले म यो कार्यकालमा चाहिँ यस्तो गर्छु भन्नुभएको थियो, फेरि पनि आएर त्यो कुरा अल्मलियो होला नि त, यहाँले केही चिज अलिकति त्यो छ भने बताइदिनु।
अब त्यो त धेरै समस्या छैन। हामीले पहिला आउँदाखेरि जुन भौतिक पूर्वाधारको अवस्था थियो स्थानीय तहमा, करिब करिब हामी त्यसमा अब त्यो मापदण्डमा पुगिसकेका छौँ।
हजुर।
स्वास्थ्य संस्थाहरूमा पनि पुरा भइसकेका छन्, हाम्रा सबै स्वास्थ्य चौकीहरू पूर्ण कम्प्लिट भइसकेका छन्, वार्ड कार्यालयहरू हाम्रा कम्प्लिट भइसके र हामी प्रशासकीय भवन पहिलो वर्ष म आउँदै गर्दाखेरि हामीसँग जमिन पनि थिएन, जग्गा थिएन।
हजुर। हजुर।
त्यो जग्गा व्यवस्थापन गर्न नै करिब 3.5 देखि 4 करोडसम्म खर्च लाग्यो र 7 रोपनी जग्गा व्यवस्थापन गर्न पहिलो कार्यकालको।
हजुर। हजुर। हजुर।
दोस्रो कार्यकालमा हामी ठेक्का गऱ्यौँ त्यसलाई, त्यो ठेक्काको क्रम चलिरहेछ प्रशासनिक भवनको लागि।
प्रशासनिक भवनको कति थियो आर्थिक रूपमा त्यसको राशि रकम मोटामोटी?
राखी हामी 19 करोडमा ठेक्का गरेको, 14 करोडमा समथिङमा बन्दै छ त्यो ठेक्का।
हजुर। बन्यो, बन्दैछ। हाम्रा वडा भवनहरू कतिवटा बने, कतिवटा बन्न बाँकी छ?
अब वडा भवन, अब एउटा वार्ड नम्बर 3 को वार्ड कार्यालय हाम्रो पुरानो स्टाइलको थियो, अब त्यसलाई नयाँ किसिमले बनाउने भनेर हामीले सघन सहरी विकास कार्यक्रम अन्तर्गत एउटा कार्यक्रम गएको थियो।
हजुर।
अब त्यसलाई ठेक्का प्रक्रियामा लगेर त्यो वार्ड कार्यालय पनि हामीसँग छन्। अब 11वटै वडामा हाम्रो वार्ड कार्यालयको कुनै समस्या छैन।
अब अघिल्लो कार्यकालमा यो चाहिँ गर्न सकेका थिएन, अर्को कार्यकालमा यो गर्छु भनेर जुन हजुरले चित्र बनाइरहनु भएको थियो त्यो उहाँ अहिले गर्न सकिरहनु भएको छ कि अहिले त्यसलाई पनि अलिकति कहीँ बाधा अवरोध छ?
त्यसको लागि हामीलाई स्रोतको अभाव छ, किनभने जुन बेसिक कुराहरू हामी बेसिक निड्सहरू, पूर्वाधारका निड्सहरू, आम नागरिकका निड्सहरूमा हामी छिर्यौँ, तर अब विकास त एउटा लिमिटेसनमा त हुँदैन नि, अपग्रेड गर्नुपर्ने अथवा त्यसलाई अझै अगाडि बढ्दै जान्छ नि।
हजुर।
तर पनि हामीलाई स्रोत र साधनको अभावमा जति हामीले ठुला ठुला यो परियोजनाहरू कार्यान्वयन गर्ने सोच थियो, त्यो सोच।
हजुर। हजुर। अब यहाँको अनुभवले यो स्थानीय।
सरकारका लागि कस्तो संरचना हुनुपर्छ, कस्तो नीति हुनुपर्छ, कस्तो चाहिँ स्रोत साधन हुनुपर्छ भनेर यहाँको अनुभवले चाहिँ बुझेको कुरा के हो?
विशेष गरी अब जुन एउटा आम नागरिकको अवधारणा कस्तो भयो भने स्थानीय सरकार नै सम्पूर्ण सरकार हो।
हजुर।
हाम्रो नजिकको सरकार भनेको यही हो। उहाँका कुनै पनि इच्छा, अपेक्षा, आवश्यकताहरू हामीले बिसाउने भनेकै स्थानीय सरकार हो। प्रदेश सरकार र केन्द्र सरकारसँग उहाँहरूको कति अपेक्षा छ त्यो व्यवहारले त्यति देखाउँदैन। स्थानीय तहमै सबै कुरा, यातायातको व्यवस्थापनको कुरा होस्, स्थानीय तहले पूर्ण अधिकार राख्छ, हो किन?
हजुर।
कुनै अपराध अनुसन्धानका कुरा हुन्, त्यसमा पनि स्थानीय तहले चासो राख्नुपर्छ।
हजुर।
यातायात व्यवस्थापनका कुराहरू स्थानीय तहले चासो राख्नुपर्छ भन्ने जुन अपेक्षा नागरिकमा छ, ती सबै अधिकार स्थानीय तहलाई त प्राप्त छैन।
हजुर।
यातायात व्यवस्थापनका विषय होस्, शान्ति सुरक्षाका विषय होस्,
एउटा दुईटा मूल कुरा यो चिज भयो भने धेरै अन्तर आउँछ भन्ने यहाँको बुझाइ के हो?
अब यसमा धेरै अन्तर आउँछ भन्ने कुरा एउटा दुईवटा मूल कुरामा भन्नुहुन्छ भने विशेष गरी यो राज्य पुनर्संरचना जुन कन्सेप्ट आयो, हामी त्यो बेलामा के रह्यौँ त भन्दाखेरि अखण्ड जिल्ला, अखण्ड गाविस, अखण्ड अञ्चलको अवधारणा, त्यस्तोतिर गएर हामी राज्य पुनर्संरचना गरौँ। तर व्यवहारिक रूपमा यति अव्यवहारिक छ कि जुन नगरपालिका अन्तर्गत रहने क्षेत्र हो त्यो अर्को नगरपालिका अन्तर्गत छ, अर्को गाउँ विकास समिति अन्तर्गत छ। व्यवहारिक रूपमा पटक्कै मिलेकै छैन। त्यो मिलाउनेतिर
जस्तो गलकोट र यो आसपासकै इक्जाम्पल दिनु न।
एउटा आसपासकै गलकोटकै मुसिकोट नगरपालिकाका दुईवटा वार्ड छन्, त्यहाँ 9 नम्बर र 10 नम्बर एकदम गलकोट नगरपालिकासँगै एट्याच भएको छन्।
हजुर।
उनीहरूको सबै कुरा यतै हुन्छ, तर उहाँहरू मुसिकोट नगरपालिकाको सदरमुकाम तमघास पर्छ, धेरै टाढा छ, अत्यन्त अव्यवहारिक छ उहाँको। एउटा उदाहरण त्यो भयो। जस्तै अब हाम्रो बरेङ गाउँपालिका छ, बरेङ गाउँपालिकाको सबै कुराको एक्सेस गलकोट नगरपालिका अन्तर्गत पर्छ।
हजुर।
यस्ता यस्ता सानातिना
भनेको व्यवहारिकताको पुनर्विचार हुनुपर्छ।
व्यवहारिकताको पुनर्विचार भएर भूगोललाई कहाँ कता एडजस्ट हुन्छ त भन्ने कुरालाई आधार बनाएर फेरि त्यसलाई पुनर्संरचना गर्नुपर्छ।
हजुर। हजुर। अलिकति फेरि हाम्रो पालिकाकै विषयमा प्रवेश गरौँ। यहाँले आफ्नो यो कार्यकालसम्म अहिले हामीसँग कतिवटा सामुदायिक विद्यालय छन्, कति माविहरू छन्, कति विद्यालय भवनहरू बनाइयो या कति कक्षा कोठाहरू अहिलेसम्म थपेको हजुरको मोटामोटी चित्र के छ?
मोटामोटी चित्र हामीसँग 10-12वटा स्कुल हामी मर्ज गऱ्यौँ। अहिले हामीसँग सामुदायिक विद्यालय करिब 68 छन्।
हजुर।
अहिले मलाई एकुरेट टिचर मोटामोटी 68 छन्।
मोटामोटीको कुरा।
धेरै विद्यालयका पूर्वाधारहरू सम्पूर्ण सम्पन्न भएका छन्। कतिपय ठाउँमा त विद्यालयको पूर्वाधार बनिसक्यो, विद्यार्थी सङ्ख्या स्वाट्टै घट्यो छैन, अब उसलाई मर्ज गर्नुपर्ने अवस्था छ,
हजुर।
तर त्यहाँ संरचना बनिसक्यो। जस्तो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत धेरै विद्यालयको निर्माण प्रक्रिया अगाडि बढ्यो।
हजुर। हजुर।
बढ्दाखेरि अब ती निर्माण प्रक्रिया त अगाडि बढ्यो, तर समय र परिस्थितिले के गर्यो त भन्दाखेरि विद्यालय मर्ज गर्नुपर्ने अवस्थामा विद्यार्थी सङ्ख्या भएन।
हजुर। हजुर।
त्यो पनि एउटा समस्याको विषय रहेको छ।
हजुर। हजुर।
र त्यस्तै गरी गाउँ गाउँमा सडकहरू पुगिसकेका छन्। भलै तिनीहरू स्तरोन्नति गर्न बाँकी होला, तर ट्र्याक खोलेर गाउँ गाउँमा पुगेका छन्।
हजुर। हजुर।
तर त्यहाँको बस्ती तल बेसीतिर झर्दैछ अथवा माइग्रेट भएर अन्त जाँदैछ।
हजुर।
हामीले जबसम्म एकीकृत बस्ती विकासको अवधारणालाई पूर्ण रूपमा नीतिगत रूपमा सङ्घीयबाटै कार्यान्वयन गर्न सक्ने अवस्था हुँदैन, एकदम समस्या छ।
हजुर। समस्या हुन्छ।
दुईटा घर छन् एउटा धुरीमा, त्यहाँ पानीको व्यवस्था पनि चाहियो, त्यहाँ विद्यालयको व्यवस्था पनि चाहियो, त्यहाँ स्वास्थ्यको व्यवस्थापन पनि चाहियो। अब त्यो स्थानीय तहले को स्रोत र साधनले त्यहाँ सबै कुरा पुर्याउन कसरी सम्भव छ? ती दुईटा परिवारलाई एकीकृत बस्ती विकासको अवधारणा अनुसार सजिलो पनि छैन, फेरि
बस्ती। त्यो पनि फेरि गाह्रो छ, तर त्यसमा जानुपर्छ।
त्यो गाह्रो छ, त्यसमा जानुपर्छ सैद्धान्तिक रूपमा।
अब हाम्रो शिक्षाको दरबन्दीको कुराहरू के कस्तो छ, स्थानीय स्रोतबाट आफैले चाहिँ शिक्षाका दरबन्दीहरू धानिदिन पर्ने अवस्था के छ र यो चाहिँ यहाँले शिक्षामा अगाडि बढाएको बेस्ट प्र्याक्टिसेस अथवा असल अभ्यास के हो?
शिक्षामा हामीले अत्यन्त 2 वर्ष भयो ठुलो धनराशि खर्च गरिसकेका छौँ यो वर्ष र अघिल्लो वर्षमा। र हामीले एकदम सूक्ष्म अनुगमनको माध्यमबाट जुन एउटा विद्यालय सञ्चालनको प्रक्रिया थियो त्यसमा आमूल परिवर्तन ल्याउनुपर्छ। सामुदायिक विद्यालयमा शिक्षा किन गुणस्तरीय हुन सकेन त्यसको लागि सूक्ष्म अनुगमनमा हामी लागेर मर्ज गर्नुपर्ने अवस्थाका लागि पनि मर्ज गर्ने नीतिअनुसार पहिलो वर्ष पनि गऱ्यौँ, हामी अहिले पनि गऱ्यौँ, अब आगामी गर्ने पनि हाम्रो नीति छ। र हामीले 5 कक्षा 8 कक्षामा
हजुर।
नगर स्तरीय नै
हजुर।
परीक्षा सञ्चालन गर्ने र त्यो नगर स्तरीय परीक्षा सञ्चालनबाट आएको रिजल्टमा कुनै पनि पुनर्विचार गर्न नपाउने, जस्ताको तस्तै लागू गर्नुपर्ने निर्णय अनुसार अहिले 8 क्लासमा हामीले नगरले ठुलो धनराशि गरेर यसीको स्टाइलले भन्नुहोस् न
हजुर। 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 हजुर।
हामीले इक्जाम सञ्चालन गऱ्यौँ, त्यसको रिजल्ट निकाल्यौँ।
हजुर।
त्यसको रिजल्टमा धेरै विद्यालय असन्तुष्ट हुनुभयो, किनभने अपग्रेड हुन सक्ने विद्यार्थी छैन, 8बाट 9मा जान सक्ने अवस्थै छैन।
हजुर।
तर पहिला प्र्याक्टिस त के भयो भने 10सम्म जसरी पनि लाने,
भनेको त्यो गरेको तरिका चाहिँ उहाँहरू असन्तुष्ट भयो भने गरेको तरिका चाहिँ ठिक छ भन्ने हो।
गरेको तरिका एकदम ठिक छ र अहिले व्यवहारिक रूपमा सबै सन्तुष्टि पनि भएको छ।
अब कृषि उत्थानको हकमा यहाँले चाहिँ अगाडि बढाएको प्र्याक्टिस, लिएको सङ्कल्प अथवा हाम्रो कृषिमा हाम्रो गलकोटको पहिचान, खास गरी तरकारीमा के, फलफुलमा के, अरू कुराहरूमा के, हाम्रो पहिचान के हो र हाम्रा केही पकेट क्षेत्रहरू कोही कोही खास खास ठाउँमा छन् भने अलिकति बताइदिनु।
अब कृषिको सन्दर्भमा हामीले त्यति राम्रो प्रगति गर्न सकेका छैनौँ, साँचो बोल्नुपर्छ जनताकामा, किनभने कृषि गर्ने जनशक्ति हो अत्यन्त न्यून भएर गएको छ, जुन वैदेशिक रोजगारतर्फ उन्मुख छ,
भनेको गलकोट र बागलुङका अधिकांश मान्छे विदेश जान्छन्।
विदेश जान्छन्, त्यहाँको आम्दानीको स्रोतले उहाँहरू सन्तुष्ट हुनुहुन्न, उहाँले आफ्नो व्यवहार चलाउन सक्नुहुन्न,
उताको रस बसिसक्यो।
रस बसिसक्यो। र हामीले यो नवप्रवर्तन कार्यक्रम अन्तर्गत प्रदेशले एउटा सङ्घ र प्रदेशको समपूरकमा थियो र हामीले एउटा ओखर खेती
हजुर। हजुर।
गरेर पकेट क्षेत्र आउँछ हाम्रो
पकेट क्षेत्र छ कुन वडामा?
4 नम्बर, 10 नम्बर
ए
र 3 नम्बरमा हामीले 10,000 बोट विदेशबाट झिकाएर ओखरको हामी त्यो विदेशबाट झिकाइसकेपछि पनि यहाँ हेराफेरी हुन्छ नेपालमा आइसकेपछि भनेर हामीले एयरपोर्टबाटै जस्ताको तस्तै हामी उहाँ 10,000 बोट उतारेर र त्यहाँका समूहलाई एक्टिभ बनाएर उहाँहरूलाई के भन्यो, यो सम्पत्ति तपाईँहरूको हो, अहिले हामीले लगान गर्छौँ, तपाईँहरूले संरक्षण गरिदिनुहोस्।
बोट। हजुर। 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 हजुर।
हामी मोल, अर्ग्यानिक मोल पनि दियौँ, हामी त्यो बारेर संरक्षण गर्ने खर्च पनि दियौँ हामीलाई,
हजुर। हजुर।
र यो नितान्त तपाईँहरूको सम्पत्ति हो।
अब हाम्रो कृषिको हाट बजार, कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, चिस्यान केन्द्रहरू अथवा कृषि एम्बुलेन्सहरूको यो हाम्रोमा त्यति धेरै प्रगति भएको छैन।
त्यो होइन प्रगति के भयो भने हामीले हाट बजार केन्द्रको अवधारणा पनि सुरु गऱ्यौँ, गत सालदेखि नै सुरु गरेका छौँ।
हजुर।
अहिले पनि हामी त्यो सञ्चालन गऱ्यौँ, त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन, किन हामीले जति अपेक्षा गरेर त्यो हाट बजारमा
हजुर। हजुर।
उत्पादित सामानहरू आउँछन्, सहज किसिमले ग्राहकहरूले किन्न पाउने अवस्था हुन्छ भनेर हामीले सहकारीसँग सहकार्य गरेर सञ्चालन गरेका छौँ।
हजुर।
तर त्यसमा अलिअलि प्रगति त भएको छ र कन्सेप्ट भएको छ।
हजुर।
अब हामी दुध उत्पादनमा पनि लागेको गलकोट नगरपालिकामा हामीले उन्नत जातका 25वटा
हजुर। हजुर।
भैँसीका पाडाहरू
हजुर। हजुर।
गत सालभन्दा अघिल्लो सालमै ल्याएर हामीले वितरण गऱ्यौँ।
हजुर।
ती पाडाहरू पूर्ण रूपमा त्यसको उत्पादकत्व प्राप्त भएको छ। केही भएको हामीले जति पाडीहरू हामीले ल्यायौँ, बाँकी रहेका पाडीहरूबाट राम्रो उत्पादन भएको छ, तर त्यसलाई सस्टेनेबल बनाउन कृषक चाहेन।
हजुर।
अब अहिले छ
जनशक्तिको अभावले यहाँको कन्फिडेन्स घटेको हो।
जनशक्तिको अभावले कन्फिडेन्स घटियो।
अब अर्को विषय पर्यटकीय उत्थानका हकमा चाहिँ यहाँले सङ्कल्प गरेको कुरा केही भएका काम अनि होइन पर्यटनमा हामीलाई पहिचान दिलाउने हाम्रा प्राकृतिक र धार्मिक गन्तव्यहरू के के छन्?
पर्यटनमा हामीलाई पहिचान दिलाउने अहिले घुम्टे
हजुर।
भन्ने एउटा हाम्रो त्यहाँ पहाड छ, अग्लो पहाड भनौँ न, त्यहाँ सिद्ध भैरवको मन्दिर छ, त्यहाँ ऐतिहासिक विरासत र धार्मिक विरासत बोकेको।
हजुर।
त्यसैसँग जोडिएको हामीले अन्तर्राष्ट्रिय मूर्तिकला सङ्ग्रहालय हामीले 2 वर्ष अगाडि इटलीबाट अथवा विदेशबाट 15 मूर्तिकारहरू ल्याएर त्यहाँ एउटा कार्यशाला पनि गऱ्यौँ। त्यो मूर्तिकला ठाउँमा त्यसलाई हामीले डिपिआर गरेर त्यो एरियालाई एउटा योजना पनि बनाएका छौँ। त्यसपछि पर्यटनसँग कोअर्डिनेसन गरेर एउटा योजना पनि पर्यो, त्यो योजनालाई कार्यान्वयन पनि गऱ्यौँ त्यहाँको संरचना बनाउनको लागि। र जति सङ्घ सरकारसँग प्रतिबद्धता भएको छ त्यति बजेट पठाएर त्यहाँ ठेक्का हामीले तोड्न बाध्य भयौँ।
हजुर।
र त्यस्तै सहस्रधारा झरना भनेर भनिन्छ हामीले अहिले यहाँ इन्द्रेणी भनेर तपाईँले गर्नुभएको रहेछ, सहस्रधारा हो त्यो झरनालाई अपग्रेड गर्नुपर्छ भनेर हामीले त्यहाँ क्याननिङ परीक्षण पनि गऱ्यौँ।
ए हजुर।
क्याननिङ परीक्षण त सफल भयो, तर त्यसलाई कन्टिन्युटी दिन सकेनौँ। त्यस्तै हाम्रो त्यहाँ कोत मैदान भन्ने छ, जुन गलकोटको नामाकरण रहेको 22-24 राजा अन्तर्गत राजाहरूले राज्य गरेको ठाउँ कोत मैदान,
ए हजुर।
त्यसमा धार्मिक र ऐतिहासिक त्यसले विरासत बोकेको छ।
हजुर।
त्यसलाई हामीले धार्मिक अथवा ऐतिहासिक पर्यटकको रूपमा विकास गर्नुपर्छ भनेर पहिलो वर्ष नै हामीले 50-60 लाख रुपियाँ विनियोजन गरेर त्यसलाई संरक्षण गर्ने गरेका थियौँ र त्यो क्रमागत रूपमा हामीले अगाडि बढाइरहेका छौँ।
हजुर। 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 हजुर।
अब धेरै राम्रो पनि भएको छ र यो सघन सहरी विकास कार्यक्रम अन्तर्गत एउटा गएको थियो र अब हामीले हटिया बजारदेखि कोतसम्म सहज यातायातको व्यवस्थापन नगरेसम्म त्यसलाई उत्थान गर्न सकिन्न भन्ने उद्देश्य साथ त्यो सघन सहरी विकास कार्यक्रमको योजना पनि हामीले त्यहाँ राखेर करिब 1 किलोमिटर बाटो अब पिच हुनको लागि ठेक्का अवस्था पुरा भएर सञ्चालनमा आइरहेको छ।
हजुर। हजुर। हजुर।
त्यस्तै धेरै
अब त तपाईँको गलकोटवासीहरू त धेरै विदेश जान्छन् भने उनीहरूले साथीभाइ इष्टमित्र बोकेर आउलान्, त्यहाँ अलि पर्यटकीय चहलपहल पनि होला। यदि त्यसो हुन्छ भने त्यसले खाम्नी उसको चाहिँ पर्यटकलाई चाहिँ खाम्नी क्षमताको कुरा, होटल रिसोर्ट अथवा होमस्टेहरूको विकास र सोचको अवस्था के हो?
अब गत समयको प्रदेश सरकारले होमस्टेको अवधारणा ल्यायो गण्डकी प्रदेशमा। त्यो होमस्टेको अवधारणा अन्तर्गत हाम्रो गलकोट नगरपालिकामा पनि 2-4 होमस्टे
हजुर।
खोलिए र त्यसलाई सस्टेनेबल बनाउन त्यहाँ सम्भव रहेन।
सकियो। पर्यटक कतिको आउने गर्छन् बाहिरबाट, गलकोट बाहिरका मान्छेहरू?
गलकोट बाहिरका मान्छे त्यति धेरै आकर्षण छैन, किनभने यता ढोरपाटन जाने सन्दर्भमा ट्रान्जिटको रूपमा एक रात बास बस्ने हटियामा, जुन मध्ये पहाडी राजमार्ग अन्तर्गतै पर्छ त्यो
हजुर।
त्यसमा छ, त्यहाँ स्पेसल्ली यो छ भनेर पर्यटक आउन सक्ने अवस्था हामीले सिर्जना गर्न सकेका छैनौँ।
हजुर। अब अन्तिम कार्यक्रमको अन्ततिर यहाँले राज्य पुनर्संरचनाको पनि हामी विषय उठेको थियो, अनि सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत, कहिलेकाहीँ अदालतले नि स्टे हानिदिन्छ, अनि शीर्ष पार्टी शीर्ष नेतृत्व कसैलाई केही भन्न खोजेको विषय छ?
हजुर, यस सम्बन्धमा स्थानीय सरकारलाई मजबुत र सशक्त नबनाएसम्म वास्तविक प्रजातन्त्रको अनुभूति आम नागरिकले गर्न सक्ने रहेनछन् अहिलेसम्मको अनुभवले।
हजुर।
केन्द्रप्रति र प्रदेशप्रति आम नागरिक अब त्यति ऊ छैन र स्थानीय सरकारप्रति अत्यन्त
हजुर। हजुर।
आफ्नो सरकार हो, सबै कुराको समाधानको कडी भनेको हाम्रो सरकार यहीँ नजिकै छ, ऊ स्रोत र साधनले र जनशक्तिले सक्षम हुनुपर्छ भन्ने जुन अवधारणा छ, नागरिकमा भावना छ, त्यसलाई कार्यरूप दिनको लागि केन्द्र सरकारले, प्रदेश सरकारले मातहतको निकाय होइन कि
हजुर। हजुर। हजुर।
यो स्थानीय रूपमै जनतासँग प्रत्यक्ष सरोकार राख्ने भूगोल पनि हो, सरकार पनि हो। त्यहीँमै विकास गरियो भने त्यहाँका आम नागरिकले त्यो सेवा प्राप्त गर्छन् र बल्ल मात्र आम नागरिकहरूलाई सङ्घीयताको अनुभूति हुन्छ।
अनि एकदम सर्टमा यहाँले पालिकावासीलाई भन्न खोजेको के विषय छ?
पालिकावासीहरूलाई मैले खासै भन्न खोजेको कुरो के भने आम पालिकावासीहरूमा सकारात्मक सोचको विकास होस्। मुख्य कुरो यो पनि समस्या छ के भने सबै स्थानीय तह अथवा स्थानीय सरकार तपाईँको नजिकको सरकार हो, कहिले पनि तपाईँहरूको इच्छा र आकाङ्क्षा विपरीत स्थानीय सरकार जान सक्दैन। तर त्यो स्थानीय सरकारले आफूले गर्ने निर्णय कार्यान्वयनमा सकारात्मक रूपले सहयोग गरिदिनुहोस्। निश्चय पनि वर्तमानसम्म नभएका सम्भावनाहरू आगामी नेतृत्वले पनि सम्भावना पुरा गर्दै जान्छ।
हजुर।
तसर्थ नागरिकको विश्वास जनप्रतिनिधिप्रति र जनप्रतिनिधि सँगसँगै स्थानीय तहसँग विश्वास वृद्धि हुँदै जाओस् भन्ने छ।
हजुर। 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 अन्त्यमा यहाँले स्रोत नहोला अथवा चाहिँ हिजो कोभिड आए जस्तो होला के होला, अबको बाँकी 3 वर्षमा नि एउटा दुईटा यो कुरा चाहिँ जति कठिनाइका बावजुद चाहिँ नगरी छोड्दिनँ भन्ने एक दुईटा केही कुरा बाँकी छ?
अब त्यसो भने हामी पूर्वाधारको क्षेत्रमा सामान्य पूर्वाधार है, ग्रामीण स्तरमा जुन आवश्यकता हुन्, विद्यालयको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, पुल पुलेसाका कुराहरूमा हुन्, ती अब करिब करिब पुरा भएको अनुभूति छ। अब केही कुरा गलकोट नगरपालिकामा आकर्षणलाई एउटा बनाउनको लागि गर्नै पर्ने कुराहरूमा विशेष गरी विदेशमा रहनुभएका आम नागरिक जति हुनुहुन्छ र गलकोटप्रति जुन एउटा सद्भाव राख्नुहुन्छ, ती सद्भाव राख्ने नागरिकहरूले गलकोटमै रहेर उहाँको जुन आयको स्रोत होस् त्यो गलकोटमै प्रयोग गरेर उद्योग धन्दाहरू र व्यवसायमा संलग्न हुनुहोस्।
गर्नै पर्ने। अनि
तब मात्र समृद्ध गलकोट निर्माणमा सम्भव छ, नभए।
अब यहाँलाई सम्पूर्ण कार्यकालको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। अनि यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद, यहाँले मलाई बोलाइदिनु भयो र आफ्ना कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि यो फ्रन्टलाइन कार्यक्रमप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत शर्मा, बागलुङको गलकोट एकदमै प्रसिद्ध नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।